लासो फ्याफुल्ला शिलङ। अहिले चाहिँ म शिलङमा छु। शिलङबाट फेरि आज निस्केँ हामी दुई दाजुभाइ है। आज चाहिँ काइला छैन, साइला दाइ र म हामी दुईजना निस्के गरम पानीको लागि।
उम्राङसो गरम
उम्राङसो गरम पानी आसाम। आसाम हो, आसाम त के त नर्थ आसाम पर्छ कि के पर्छ हो, इस्ट आसाम पर्छ जहाँसम्म लाग्छ। भनेपछि हामी दुई भाइ आज साइला दाजु र साइला दाइ र म गरम पानी जान्छु। तपाईँहरूलाई अब त्यतातिरको हल्का नजारा देखाउँछु। हामी जाँदै गर्दाखेरि यहाँ ग्यारेजमा आएर पसेको छौँ। साइला दाईको कार्पेट च्यात्यो अरे, यो चाहिँ पछाडि लगाउने रे।
यो चाहिँ यता पछाडि लगाऊ।
पछाडिपट्टि यहाँ रहेछ कार्पेटको दोकान, कार्पेट पसल। यो कार्पेट पसलबाट यहाँ गाडी चाहिँ अब धेरै दिन भयो घुमेर हिँडेको नधोएको, फोहोर फोहोर मैला मैला छ। यहाँभित्र कार्पेट च्यातेको रहेछ र कार्पेट लगाउन आँटेको छ। यो कार्पेट चेन्ज गरेपछि हिँड्छौँ हामी, यहाँबाट निस्किन्छौँ गरम पानीपट्टि। अहिले यो ठाउँमा आइपुगेको छौँ हामी। कार्पेट लगाउनुको लागि नापजाप चल्दैछ यहाँ, अनि कार्पेट फिट हुन्छ अहिले। यसलाई मेघालयको बाख्रे बस भन्छ, धेरै पुरानो गाडी हो। ल यस्तो बनायो च्याट्ट नयाँ कार्पेट फेरेर। कार्पेट सार्पेट फेरिसक्यो। अब दाजुभाइ फेरि रेडी टु गो उम्राङसो गरम पानी। ल हामी यो ठाउँमा आइपुगेको छौँ चोकमा। यो ठाउँको नाम चाहिँ के रहेछ पनि थाहा भएन। यहाँ चोक रहेछ, उता जाने बाटो यता जाने बाटो। यहाँ फलफुल पसल रहेछ, अनि फलफुल किन्नु लागेको। स्याउ रहेछ, सुन्तला रहेछ, आँप रहेछ, अनारस रहेछ। तर यो चाहिँ कुसुम भन्ने चाहिँ हो कि, कुसुम भन्छ है यसलाई। यो खतरा हुन्छ यार। यो चाहिँ स्याउ लिँदैछ साइल दादाले चाहिँ। एप्पल इठो त कितना?
350.
एठो ये वाला
ये 200।
ये 200, 250, 300। यो 80 रुपियाँ रे, यो 150 रे। यो खै फरक छ भन्छ यार, के फरक छ यसको चाहिँ? आरु बगर त आरु बगरै हो, सबै एउटै हो। त्यतापट्टि त 80 रुपियाँ भनेको छ। हाफ केजी यहाँ कुसुम भन्छ त्यसलाई। फलफुल सलफुल किन्यो दाजुभाइ दुईजना, फेरि अगाडि बढ्यो। आगे बढ जवान, रेडबुल खाऊ आगे बढो। यो हो गरम पानी जाने बाटो। यहाँतिर त ठिकै छ, सफाइ भन्ने बोर्डर छ त्यहाँ मेघालय र आसामको। सफाइबाट उता चाहिँ खतरा बाटो आउँछ, खतरा।
सबैसम्म ठिक छ।
सफाइसम्म त पुरा यस्तै हो। ल कुसुम भनेको चाहिँ यो हो है, खास गरी हाम्रोतिर चाहिँ नाम चाहिँ कुसुम भन्छ। कुसुम भनेको के हो भने थाहा छैन होला। यो फल हो, यसलाई खानुपर्छ। अब के लाउने हो यसरी बोक्रो जान्छ, यसको बोक्रो गएपछि
अनि भित्रको खाने हो, मिठो मिठो गुलियो खट्टा मिठो हुन्छ।
यो भित्रको बिच्चा फल।
यतातिर हेर्ने
हेर्ने हो। पहिला खाएको धेरै वर्ष भयो नि नखाएको, बोक्रो चाहिँ यसको खेर जान्छ है। यो रिसोर्ट हो, गेस्ट हाउस जस्तो रहेछ। ल हेर्नुहोस् यहाँबाट अझै उता परतिरको नजारा भेटिनँ, यो रुखले छेकिदियो। यो पछाडि पनि दामी थियो, हेर्ने लायकको बस्ने लायकको ठाउँ छ हौ यहाँ। यो मेघालय स्टेटमा चाहिँ जहाँ गएर नि हेर्दाखेरि हेर्ने लायकको बस्ने लायकको ठाउँ छ। हेऱ्यो, राम्रो लाग्यो, रमाइलो लाग्यो। अब जाऊँ, ल खानुहोस्। ल कुसुम खिरा खाएर देखाउनु त, कुसुम केलाउने तरिका यस्तो
यस्तो गरेर यो हो, यो यस्तो गरेर भित्रको चाहिँ यस्तो गरेर निकालेर
गुदी आउँछ, त्यसको गिदी हुन्छ, बाख्राको गिदी जस्तो। बस अमिलो अमिलो गुलियो गुलियो बहुत मिठो हुन्छ यो। ए घुम्ने भनेको यस्तो हो, बाटो यस्तो सफा छ, यहाँबाट चट्टान ढुङ्गा छ, त्यो ढुङ्गा माथि चढ्ने बाटो रहेछ यसरी। यहाँ मान्छेहरू चढ्दो रहेछ। अब यो ढुङ्गा माथि चढेर म तपाईँहरूलाई नजारा देखाउँछु, नजारा एउटा। यो तलबाट आएको म, यहाँबाट म तपाईँहरूलाई एउटा भ्यू देखाउँछु। पछि त दिएको। ल हेर्नुहोस् यहाँ मेघालयको ठाउँहरू, दामी दामी गाउँहरू छ।
बाटो यस्तो राम्रो छ, ठाउँ यस्तो राम्रो छ, जता हेऱ्यो त्यतै राम्रो देख्छ यार। के हेर्ने, के देखाउने, के नदेखाउने। त्यही भएर मान्छेहरू त्यसै मेघालय आएर हराउने त होइन नि, कोइला खानीमा हराएको भन्ने बाहना मात्रै हो। ठाउँ यस्तो छ, के गर्नु।
रास्ता राम्रो, बाटो राम्रो, मान्छे राम्रो,
बाटो राम्रो, सब कुरा राम्रो, मान्छे राम्रो, खसिनी त झन् राम्रो माको खसिनीको
पुरा एकदम रुसिया जस्तो देख्छ नि ती खसियाहरू, रसियन जस्तो अनि त्यस्तो टाइपको देख्छ नि त।
रसियन त्यस्तो। पौडी खेल्नु बिर्स्यो तपाईँले? तर यो धेरै नखेलेपछि त बिर्सिन्छ, बिर्सिँदैन, थाक्छ कि थाक्छ, धेरै नखेल्दा हो।
सक्दै सक्दैन कि त्यो सानो सानोमा सक्छ कि, ठुल्ठुलोमा चाहिँ सक्दैन।
पहिला क्या खतरा खेल्थेँ है।
एकबार पहिला जस्तै सोचेर चाहिँ खेल्ने भएको झन् त्यो डुबेन नि यार वर्षमा
म 4 वर्ष अगाडि त्यस्तै भयो त गरम पानीमा।
है।
पहिला जस्तो लाग्यो झ्याम्मै हम्फाल्थेँ है, बा कहाँ निक्लिनु गाह्रो भएर।
पुरा हातहरू सबै गलेर यार सक्दै नसकेर।
गल्छ, एकैछिनमा गल्छ। पहिला त जमानामा त खतरा हानेको नि, हान्थ्यो साला बारी बारी, ए यत्रो टाढा टाढासम्म पौडी हान्थ्यो। हामी पौडी खेलेको मान्छे हो। देखो नजारा देखो कैसा है भाई लोग, देखो ये है मेघालय। आगे भी देखो, पीछे ही नहीं, आगे भी देखो, चारों तरफ देखो, जहां भी देखो, जिधर भी देखो, सब मेघालय है भाई। देखो भाई, कहाँ देखना है देख लो भाई। फेरि गाडीलाई एउटा स्टप लगाए, सल्लाहगारी। यो सबै सल्लाह हो, यो सबै जति पनि देखेको छ नि यो जङ्गलभरिको रुखहरू सबै सल्लाहको रुखहरू। ल दामी भ्यू छ, झरना पनि छ यहाँ, सबै सल्लाहको रुख यिनीहरू। यो चाहिँ होइन, यो चाहिँ बगाइनाको रुख रहेछ। यहाँ चाहिँ खसिया रोटी पाउँछ अरे। यो खसिया रोटी भनेको यहाँको लोकल उस हो कि, चामलको हुन्छ होइन, चामलको पिठोको त्यो किन्नु
चामलको त्यो रोटी होइन, रोटी क्या है त्यो? पत्थर और लंबा वाला कितना उठो? 20 दो दिखाओ दो। इटु दो कितना? 20 ना? 4 पीस। और 4 पीस और 3 पीस दो। एक दोर्सा वाला भी दो।
ल यति चाहिँ किने दादाले यही सबै लोकल खसियाको उसहरू आइटमहरू छ कि यहाँ।
लोकल खासी
चामलको पिठोको ढेँडो, क्या ढेँडो अरे सरी, चामलको पिठोको रोटी, चामलको पिठोको केक होइन, सबै चामलको पिठोको हुन्छ नि यो, सबै चामलको पिठोको हुन्छ कि।
सबै सब एउटा निकाल न खाऊँ न, यो लम्बा वाला अघि दिएको थिएँ नि,
कुन चाहिँ? अच्छा ल, यो लामो लामो छ, यसलाई चाहिँ खसिया केक भन्छ अरे है। यो कस्तो हुँदो रहेछ म खोलेर देखाउँछु।
खोलेर
ल दाइले चाहिँ यसरी गम दिँदैछ।
गम गम खायो। दामी छ।
गुलियो पनि छ, गुलियो सुलियो सब छ होइन। यो यिनीहरूको हरेक आइटम चाहिँ केराको पातमै पोको पारेर दिएको हुन्छ है। केराको पात चाहिँ यहाँको एकदम राम्रो, केराको पातमै पोको पारेर यस्तै यतिकै डाइरेक्ट उसिनिदिन्छ यसलाई।
यसमै बनाएको हुन्छ कि, यसमै बनाएको, त्यही कारणले डढेको यो।
खाएर हेरौँ कस्तो हुँदो रहेछ अब।
चियासँग दामी हुन्छ।
अलिक कुसुम भन्ने फल खायो, त्यसले अलिअलि दाँत किडेछ। कुसुम भन्ने कोही त अमिलो अमिलो पनि हुन्छ कि, मिठो छ। रोक्दै रोक्दै हो हिँड्ने हामी यस्तै त हो नि ब्रो। दाइको गाडी अलिक फोहोर भयो अनि गाडी धुलाउने रे यहाँ बाटोको छेउमा धोइदिँदो रहेछ सस्तोमा। कार वास, कारको मालिक, कार वासको मालिक गाडी धुँदैछ चकाचक। गाडी चाहिँ कुना कब्जा पुरा मिठो धुँदो रहेछ यार सोल्टीले यार। ल गाडी पनि धोएर सक्यो, चिटिक्क नयाँ बनाइदियो सोल्टीले। गाडी धुलायो, चटक चिटिक्क पारेर नयाँ बनायो, फेरि तुफान फरार।
8 माइलमा गएर अब चिया सिया खाने।
अब 8 माइल आउँछ अगाडि एक ठाउँमा, 8 माइल भन्ने ठाउँमा गएर चाय नास्ता गर्ने भन्ने साइलो दाईको प्लान छ। अब अगाडि बढाउँ। यो चाहिँ पुरियामबाट देख्ने भ्यू हो। पुरियाम भन्ने ठाउँबाट अलिकति अगाडि आइपुगेको छ हामी।
ल यो कुन ठाउँ आइपुगेको पनि थाहा छैन। यहाँबाट रहेछ भ्यू टावर, नजारा हेर्ने ठाउँ, मेघालय टुरिज्म रे।
लेखेको छ त। म मकै खान्छु नि तिमी।
ल यहाँ फेरि रोके मकै, साइलो दाइ चाहिँ मकै खाने रे, म पनि एउटा खानु पऱ्यो। हरियो मकै पोलेर बिक्री गर्दैछ।
हो नि,
कति रे एउटा?
सानो सानो 10 रुपियाँ अरे यार।
सानो सानो 10 रुपियाँ,
यो चाहिँ 10 रुपियाँ अरे।
अघिको त्यत्रो पनि 20 रुपियाँ लिएको होइन।
त्यही त यार।
यहाँको सिस्टम खतरा छ, निम्बु निचारेर नुन खुर्सानी दलेर खाने 20 रुपियाँ एउटा पोलेको।
खाने हो, खाने हो।
खाइदिउँ न एउटा। मेघालय टुरिज्म भनेर यस्तै भ्यू पोइन्ट बनाइदिएको रहेछ यहाँबाट। माथि गएर म देखाउँछु नजारा। ल यहाँ माथि आइपुगेँ, माथिबाट म हेर्दैछु यहाँ पछाडि हेर्नुहोस् मेरो नजारा। एउटा नजाराको सर्ट लिउँ भनेको यहाँ उनीहरू फोटो खिच्दैछ, फोटो खिचेर अनि त्यसको बादमा 360 भ्यू चाहिँ यहाँको यस्तो छ। सर्लक्कै घुमाएर हेर्दाखेरि यतापट्टि चाहिँ बस्ती छ, गाउँहरू। हामी जाने गरम पानी जाने बाटो यतापट्टि हो। यो चाहिँ यस्तो छ। हामीले मकै पोलेर खान लागेको यहाँ हो। यति हो तपाईँहरूलाई देखाउने। यहाँबाट फेरि अगाडि बढ्दै गर्छु, के के देख्छ त्यो देखाउँदै गर्छु। भ्यू पनि हेऱ्यो, पोलेको मकै पनि खायो, फेरि अगाडि बढ्यो। गरम पानी जाँदैछु, अगाडि बढ्दैछु। बाटो यस्तो छ, नजारा यस्तो छ, जहाँ देखा उधर ही अच्छा है भाइ। उम्लोङ भन्ने बस्तीमा गाउँमा आइपुग्यो हामी। हेर्नु, New Rajasthan hotel. New Rajasthan होटेलमा आइपुगेको छौँ हामी। अब यहाँ अलिकति खाजा नास्ता के के हुन्छ खाइन्छ दाजुभाइ, अनि त्यहाँबाट फेरि हिँडिन्छ। अब उनीहरूको त खाना खाने टाइम हो, हाम्रो त अब खाजा खाने टाइम हो। नेपालको हिसाबले भन्यो भने खाजा हो क्या अरे, उनीहरू त अब यतिखेर खाना खान्छ। दाल तड्का, सुक्खा रोटी, साइला दाजु। रेस्टुरेन्ट चाहिँ यस्तो छ। अब हामी खाना सुरु गर्छौँ।
गरौँ है ल।
दाल तड्का सुक्खा रोटी हुन्छ,
ए तड्का भन्छ, ताका होइन, तड्का हो।
तड्का प्याज खुर्सानी अचार। न्यू राजस्थान होटेलको रोटी तड्का दामी थियो, ड्याममा अगाइयो। अब फेरि कन्टिन्यू आफ्नो बाटो।
साँच्चै यार,
आज धेरै कुरा टेस्ट गरियो। कुसुम धेरै सालपछि खाएँ मैले चाहिँ। अनि खसिया त्यो के केक चामलको पिठोको त्यो पनि चाहिँ चाखियो। अनि के के हो थुप्रै चिज खाएको थिएँ यार। मकै पोलेको मकै चाखियो। मेघालयमा राजस्थानी होटेलको तड्का रोटी चाखियो।
तड्का पनि चाख्यो।
अब हेर्दैछौँ बाटो बाटोमा के के भेट्दो रहेछ, चाख्दै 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 जानु। 8 माइल गरेर अगाडि सफाइतिर बढ्दै गर्दाखेरि भेटाउने सानो सानो गाउँहरू बस्तीहरू यिनीहरू। अब 1-1.5 घन्टामा हामी गरम पानी पुग्छ होला होइन। अब हामी यहाँबाट एकछिन रेस्ट गरेर मूत्र विसर्जन गरेर हामी फेरि अगाडि बढ्दै जान्छौँ। तपाईँहरू हेर्दै गर्नुहोला। यो हो मेघालयको बस, बाख्रे बस भन्छ यसलाई। पुरानो डिजाइनको यहाँको ट्रेडिसनल बस जस्तो भइसक्यो यो त होइन। यो ट्रकलाई चाहिँ नि पुरै बडी आफैले बनाएर बनाएको हुन्छ, हुन त आफैले बनाउने भनेर घरमा बनाउने कुरो त होइन, जस्ट यस्तो डिजाइनको बडी बनाउँछ।
आज यहाँको बजार रेलिङ बजार रहेछ है।
ए आज रेलिङ बजार रहेछ, त्यही भएर जाम परेको छ। हामी चाहिँ यताबाट आएको, गरम पानी यतापट्टि हो जाने, जाँदै गर्दाखेरि यहाँ रहेछ कोप्ली पार्क। अनि त्यही भएर दाइ र हामी दुईजना चाहिँ यतापट्टि एकछिन गएर एक राउन्ड मारेर आउनु पर्यो। एक राउन्ड मारेर आऊँ, खोइ कस्तो रहेछ हेरेर आऊँ यो ठाउँ पनि। घुम्नु नै निक्लिसकेपछि घुमेरै जाऊँ न सबै कुरा भनेर नि। अनि गाडीसँगै हामी छिरेको, गाडीसँगै हामी यहाँ छिरेको। छिर्नुको लागि चाहिँ नि 30 रुपियाँ लिँदो रहेछ। 30 रुपियाँ लियो। यो भित्र चाहिँ कोप्ली पार्क छ अरे भनेर भन्दो रहेछ। हेरौँ, गेटबाट 1 किलोमिटर जति अलि भित्र पस्नु पर्दो रहेछ यो जङ्गलकै जङ्गलको बाटो। त्यहाँबाट आइपुग्ने रहेछ कोप्ली पार्क। आरामसे स्लिप खोज्छ कि हो, हामीलाई त दिएन स्लिप त।
पार्किङ
30 रुपियाँ त बाहिरै तिरेको। कोप्ली अर्किड रिसोर्ट।
स्लिप उधर नहीं दिया हाँ?
ल यो ठाउँमा आइपुग्यो। यहाँ गेटमा छिप्पा भनेको 30 रुपियाँ लिँदो रहेछ पार्किङको लागि। के भन्यो, एकजनाको 30 रुपियाँ भनेपछि 60 रुपियाँ चाहिँ लियो होइन। यो कोप्ली पार्क भन्ने ठाउँमा आइपुग्यो हामी। त्यहाँ बाहिर गेटमा 30 रुपियाँ लिएको थियो, के कुरा बुझ्नु सकेन त्यो कुरा चाहिँ। अनि यहाँ आएर मेन यहीँ नजिकमै छेउमै चाहिँ एउटा गेट रहेछ। यो गेटले चाहिँ नि एकजनाको 30 रुपियाँ गरेर दुईजनाको 60 रुपियाँ लिइदियो। यो रहेछ रिसोर्ट, कोप्ली अर्किड रिसोर्ट। रिसोर्ट हेर्नु जाने ठाउँ यहाँ यस्तो के के छ इन्स्ट्रक्सनहरू तपाईँहरू पढ्नुहोस्। घरहरू बनाएको रहेछ, घोडा यस्तो छ। यो तपाईँहरू पहिला आउने बेलामा चाहिँ ल यहाँ घोडा हेर्नु, घोडा यो ठुलो खालको घोडा रहेछ। यो घरको डिजाइन मात्रै त्यस्तो होला भनेको त यो त पुरा काठै काठको पो रहेछ त। केटाहरू पिकनिक खाएर आएको जस्तो छ, पुरा म्युजिक बजाउँदै। यहाँ चाहिँ साइल लगाएर बसिसक्नुभयो। दामी ठाउँ बनाएको रहेछ। ल केटाहरू बच्चाहरूलाई उफ्रिने ठाउँ पनि रहेछ। एकुन्ट कटेज रहेछ त्यो उस गरेर बस्नुको लागि। यहाँ मान्छेहरू बसेर हेर्ने ठाउँ छ, भ्यू पोइन्ट। यहाँ तल रहेछ राम्रो हेर्ने ठाउँ चाहिँ। ल यहाँबाट हेरेर, यहाँबाट चाहिँ उभिएर हेर्ने ठाउँ, बसेर हेर्ने ठाउँ, उफ्रेर हेर्ने ठाउँ, नाचेर हेर्ने ठाउँ सबै रहेछ। यो हो नजारा। देखा कहाँ पे आया हम। यो हो कोप्ली पार्क। बोट सोट पनि रहेछ यहाँतिर, बोटिङको सिस्टम पनि रहेछ।
यो आसाम क्वारी कोइला खानी, यहाँ पुरा कोइला निकाल्छ।
त्यो माथिको डाँडा डाँडा चाहिँ ए आसाम गरी यता हो।
त्यो कटिङहरू छ नि, त्यो बक्सहरू सब यो कोइला खानी
त्यो अलिअलि तपाईँहरूले देख्नुभएको होला त्यो माटोको थुप्रो थुप्रोहरू छ नि, त्यो चाहिँ बक्स कटिङ गरेर त्यहाँबाट कोइला निकाल्ने छ, कोइला खाने हो त्यो चाहिँ है।
बक्स कटिङ गरेर कोइला निकाल्छ, कोइला पनि निकाल्छ।
ल भित्रसम्म रहेछ यो ठाउँ।
यहाँ पनि यो बनाएको छ
ल 360 भ्यू हेर्नुहोस् तपाईँहरू यहाँबाट। वाउ वाउ, कटेज एकुन्ट रहेछ यहाँ चाहिँ, सिङ्गल सिङ्गल कटेज।
गेस्ट हाउसहरू सबै छ। आएर
वाउ वाउ ठाउँ छ। नाउ पनि रहेछ यहाँ, सानो सानो डुङ्गाहरू पनि। अच्छा ठाउँ है, अच्छा ठाउँ, दामी ठाउँ रहेछ। मासु पोलेर खानु गजब हुन्छ यहाँ।
एकदम फर्स्ट क्लास।
मासु, अरे मासु। ठिक छ, जे होस् यहाँ आएर क्याम्पिङ स्याम्पिङ गर्नु, यताउता गर्नु सबै कुराको व्यवस्था रहेछ यहाँ। देखेकोमा चाहिँ कटेज सटेज पनि रहेछ, राम्रो ठाउँ रहेछ। कोपिली पार्क भनेर भन्छ यो ठाउँलाई चाहिँ नि। मैले यो ठाउँलाई नै एक्सप्लोर गरिदिएँ आज चाहिँ। हाम्रो दाइ साइल दाइलाई चाहिँ पुरा सेल्फी हान्नु व्यस्त छ। त एउटा भाइब्स आउने ठाउँ छ है यहाँ। पसल, सानो पसल पनि रहेछ है। ल यहाँको नजारा पनि हेरियो। यहाँबाट चाहिँ नि घुमफिर गरेर अब हामी फेरि जाँदैछौँ वापस माथि नै फर्किने। अब गरम पानी जाने, रात पर्न लागिसक्यो। यो 5वटा कटेजको बादमा चाहिँ नि यस्तो भ्यू छ यहाँ, यस्तो बच्चाहरू खेल्ने ठाउँ छ, पार्किङहरू, मान्छेहरू निकै आउँदो रहेछ घुम्नुलाई। गीत सित बजाएर उस गर्दैछ यतातिर चाहिँ। ठिक छ, दामी छ। यहाँबाट पनि 360 भ्यू एउटा हेर्नुहोस्।
नम्बर 2 ट्रेडिसनल हेट भने चाहिँ यहाँको ट्रेडिसनल घर चाहिँ यो रहेछ। यो चाहिँ टोटल पुरै काठको रहेछ है। माथि चाहिँ टाइल छाएको छ, त्यो डिजाइन मात्र काठ होइन कि यो सबै फलेको काठ हो सबै। टुरिस्ट इन्फर्मेसन सेन्टर यो भित्र रहेछ। के जानकारी लिनु सक्दो रहेछ हेरौँ गएर। रुमको के छ, के के छ त्यसमा, खाने बस्ने पिउने सबै कुरा बुझेर हेरौँ एकचोटि है त। यो भित्र रहेछ reception. What you have here?
We have a cottage room, which is 3,000 per night, and a deluxe room.
Okay.
For now, it's not open yet, so hopefully we'll open it by this week only.
Yeah.
So we have a restaurant here also, if you can enjoy the view, and motorboat also is there, but till now we haven't opened yet. So there's a kids park there also, if you want to enjoy, you can enjoy it there also.
Okay, so there is a deluxe room that's not open yet.
Yeah. Now, yeah.
So it will open in this week.
And this week only will be open.
Now you don't have any stay room?
Room? Yeah, we have cottage room.
Oh, okay, you have cottage.
Cottage room,
The cottage means that the small houses, right?
yeah. Yeah, a small one, yeah.
Okay, so that the cottage is open already.
Yeah, it's open.
A deluxe room is not yet.
Not open yet.
Where you make the deluxe room?
It's here only, like next to this restaurant.
Oh, the other one, other building, yeah?
Yeah, next to the restaurant.
Okay. So, and what is the cost of cottage room?
This one is for cottage room, it's 3,500, and for the deluxe room is 4,000.
Okay, 3,500 is the cottage and the 4,000 is for a deluxe room.
Deluxe room, yeah.
And how many person can stay in that cottage?
For cottage room, 2%.
Only 2 person, huh?
And for the deluxe room, 3%.
3 person.
2.
In 3,500, only room charge or there is
Now with breakfast included.
included breakfast?
Yeah, with breakfast. For lunch and dinner, you can have here in restaurant also. If you want to have in cottage room also, you can have.
There is room delivery also, room service also.
Yeah, yeah, room service also is there. Yeah, yeah.
Okay, so what's the cost of lunch and dinner?
Lunch, it depends on what you order. Mo.
Yeah, there is a menu.
Yeah. This is the menu for restaurant. Yeah.
Okay, this is the menu of restaurant, right?
Yeah. It's not finished yet, so we just do it in a roughly way.
Okay, thank you. Okay, thank you. Okay.
Thank you so much. Okay, thank you.
के के इन्फर्मेसनहरू भन्यो, राम्रो लाग्यो। अब राम्रो नराम्रो त्यस्तै हो, भ्यू अनुसारको दाम छ। That's expensive, महँगै हो। फेरि लाग्यो अब गरम पानीतर्फ। यहाँको अलिकति नजारा र स्वाद पनि लिइहालेँ, हल्का सानोतिनो जानकारीहरू पनि समेटेँ। त्यो भिडियोमा हेर्नु होला तपाईँहरू। यो हामी अब नेपालीहरू त यत्रो टाढो त सायद आउँदैन पनि होला, यहीँको मान्छेहरूलाई काम लाग्छ होला। यो हो सफाइको सानो बस्ती। अब उता ठुलो बजार त मेन बजार त गइसक्यो। यहाँबाट शिलङबाट गरम पानी जाँदाखेरि चाहिँ मेघालयको लास्ट बजार यही हो, लास्ट बस्ती पनि यही हो। योभन्दा पछि चाहिँ मेघालयको बस्ती छैन, एकैचोटि अब आसामको बोर्डर र बस्ती आउँछ त्यहाँबाट। हामी आउँदा आउँदै घुम्दै फिर्दै पस्दै यता डुल्दै उता डुल्दै आउँदाखेरि रात पर्यो, रातिको भिडियो भयो। यो बाटो चाहिँ तपाईँहरू हेर्दै गर्नुहोस्, यो मेघालय पर्छ, यो मेघालय पर्छ। मेघालयको बाटो चाहिँ यस्तो पिच छ है, अहिलेसम्म सलल चलिरहेको छ। ल यो गेट हो, यो चाहिँ मेघालयको लास्ट,
आसाम
यो चाहिँ मेघालयको अन्तिम गन्तव्य हो, पोइन्ट हो। अब जस्तै यहाँ उस छ ड्याम छ, यो चाहिँ रात परेर देखाएन, म पछि देखाउँला। यो पुल चाहिँ बोर्डर हो है मेघालय र आसामको। अब यो मेघालय यो खोलाभन्दा वारी यतापट्टि चाहिँ मेघालय हो। अब यो पुल कटेर उता गएपछि,
यता यो ड्याम हो।
पुल कटेर उता गएपछि आसाम पर्छ। यो ड्याम चाहिँ रात परेर नदेखेको हो, भोलि पर्सितिर कुनै दिन आएर हामी उज्यालोमा देखाउँला। अब यो पुल कटेर साथै आसाम छुयो, आसाम छुने बित्तिकै बाटो हेर्नुहोस् है त कस्तो छ। अहिले भर्खरै मेघालयको बाटो त्यस्तो पिच छोडेर आएको, ल अब आइपुग्यो आसामको बाटो यस्तो छ। आसामको सरकार कता छौ तपाईँ? तपाईँ आएका है, बाटो बनाओ। Welcome to Dima Hasao भन्छ यसलाई। यहाँबाट उता चाहिँ डिमा हासो आसाम पर्यो, यस्तो छ हालत।
हामी आउँदा आउँदा रात परिहाल्यो। अब रातिको भिडियो त के बनाउनु, यो भिडियो चाहिँ आजको लागि है अन्तिम गरौँ होला। अब हामी पुग्छौँ वहाँ भोलि, हेरौँ कहाँ जान्छ दाजुभाइ दुईजना मिलेर, हामी दुईजनै हो जहाँ गए पनि। यतिखेर त यो संसार हाम्रै मात्रै जस्तो लागिरहेको छ नि, यो दुनियाँ पुरै हाम्रो, यहाँ कसैको छैन। अनि भोलि जहाँ जे जसो गर्छ जान्छ, हामी जे गर्छ त्यो देखाउँला। आजको लागि हस् त, गुड नाइट, बाई बाई।